गुड मर्निङ, नमस्कार। म भाग 8 सुरु गर्दैछु। अब चियापत्ती टिप्न जाने भएँ, गएँ, कति टिपेँ, के गरेँ, मलाई केही थाहा छैन। अब जानु पर्यो, खेल्नु पर्यो, अब चियाको गाछसित खेल्नु पर्यो। साथीहरू अब चिया बगानमा गएपछि चियाका गाछमा त्यहीँभित्रै हराउँथेँ होला सायद। गएँ, कति टिपेँ त्यो सुरुमा केही थाहा पनि भएन। अनि हुँदाहुँदै जाने भयो। अलिक दिन गएपछि 1-1.5 महिना गइसकेपछि बुवाले सानो टोकरी, यत्रो यत्रो टोकरी बनाइदिनु भयो। त्यहाँबाट टोकरी बनाइदिनु भयो, त्यो घोत्तो रहेछ, चियाको गाछले घोत्तो रहेछ। वर्षादी किनिदिनु भयो, चप्पल किनिदिनु भयो। अनि प्लास्टिक पनि बाँध्नु पर्दो रहेछ, भित्र प्लास्टिक बाँध्नु पर्दो रहेछ, बाहिर त्यो बाँध्नु पर्दो रहेछ। अनि त्यसले कोर्दो रहेनछ। अब यसरी लम्केर टिप्नु पर्थ्यो चियापत्ती टिप्दाखेरि चाहिँ, किनकि सानै थिएँ, वहीँ बानी भएँ। अब आमा पनि बिर्सिसकेँ, सम्झेर पनि के गर्नु होइन, आमा पनि बिर्सिसकेँ, बिर्सेँ, सबै थोक प्रयोग गर्न थालेँ। हुँदाहुँदै बुवाले दुध लिएर जानुपर्छ तर म, अनि त दुध पुर्याउनु, बिहान म दुहिदिन्छु, दुध पुर्याउन हेर्न जा भन्नुभयो। बुवाले बस्दै गयो, लग्यो, दुध पुर्याउन गयो। ठुलो बुवाहरू त्यहाँ बस्नुभएको थियो। ठुलो बुवाहरू सरेर जानुभयो। ठुलो बुवाहरू सरेर गएपछि मलाई कस्तो लाग्यो, ठुलो बुवाहरू हुनुहुन्थ्यो भनेर म ढुक्क थिएँ। अब जानुभयो। अब त्यहाँ नि अर्का घरमा सधैँभरि बस्नलाई के भयो कसो भयो त्यो थाहा भएन मलाई, त्यस्ता कुरा जानिनँ। केटाकेटी धेरै थियौँ, के गऱ्यौँ होला कसो गऱ्यौँ होला। अब 11 जना जति केटाकेटी थियौँ। भाइ चाहिँ सानो थियो, भाइ सानो थियो। गर्दै गर्दै अब बानी भयो, दुध पुर्याउने बानी भएँ, घाँस काट्ने बानी भएँ, घर कस्यार गर्ने बानी भएँ, बिहानै उठेर चिया पकाउने बानी भएँ। अर्की बहिनी पनि थिए ज्योति, ऊ पनि थिए, ऊ र म उठ्थ्यौँ बिहान, म एक्लै उठ्थिनँ थिएँ। बिहान बिहानै उठाउने चलन थियो। अनि बिहानै उठेर चिया सिया पकायो, रोटी पकायो, रोटी पकाएर ठिक्क पारो अनि लाग्यो। अनि हुँदाहुँदै बिघा भन्ने हुँदो रहेछ, बिघा टिप्ने भन्दो रहेछ। त्यो डेली जाने चाहिँ म आमैसँग जान्थेँ, डेली जाने चाहिँ त्यो सिक्नको लागि। बिघा भनेको चाहिँ बर्खा हुँदो रहेछ, असारदेखि असार साउन भदौसम्म असोजसम्म बिघा चाहिँ जति पत्ती पलाउने त्यो चाहिँ जसले टिप्दा पनि हुने। अनि दाजुहरू त्यहाँबाट जानुभएको थियो। त्यो बिघा टिप्न जाँदाखेरि तल दाजुहरूसँग आमाहरूसँग भेट भयो, कति खुसी लाग्यो, म त के भेटेँ जस्तो लाग्यो। अनि दाजुहरूलाई देखेर रुएँ पनि, कति खुसी लाग्यो, यो पनि आइछे भन्नुभयो दाजुहरूले। अनि त्यत्तिकै गर्दै गर्दै बानी भयो, बानी भयो। अब दसैँ आउन आँट्यो, त्यो दसैँ आयो म गएपछि। अब अर्को भागमा।